यो चाहिँ कता जाने हो?
यो अजयले खनेको यो
युडेन बहिनीको।
मान्छेहरूले आफ्नो आफ्नो गाउँ बासिन्दाहरूले आफ्नो आफ्नो तरिकाले यसरी खाल्डाहरू भइरहेछ। अब यो खाल्डाहरूलाई पुर्ने हो कि के गर्ने हो। अनि हामी डिजास्टर म्यानेजमेन्ट कमिटी केन्द्र गोरामुमो केन्द्र डिजास्टर म्यानेजमेन्ट कमिटीको तर्फबाट हामी निरीक्षणहरू गरिरहेछौँ। र अब यो सबै हामी बिडिओ, डिएम, ब्लक सबै चारैपट्टि नै हामी जनाउनेछौँ ब्लक अफिसतिर बिडिओलाई, डिएमलाई। र यहाँको गाउँको अवस्था एकदमै नाजुक, अप्पर समनधुरासम्म अहिले हामी आइपुग्यौँ। यसरी हेर्नुहोस्, बाटो खन्यो। अब यो चाहिँ
जिटिएले बनाएको
जिटिएले बनाएको है, यो जिटिएले बनाएको बाटो भन्छ यहाँ गाउँ बासिन्दाले। र अब यो बाटो खन्यो 33 लाखको काम अरे। 33 लाखको काममा न नाली छ न बाटो छ।
मेन स्प्रिङ यो सुबनधुरा हो, कोठीधुरा सुबनधुरा पर्छ।
हेर्नुहोस् यो दबाईपानी रोड हो यो खास चाहिँ। यी माथिसम्म यहाँ चाहिँ 1 किलोमिटर माथिसम्म पिएमजेवाईबाट रोड बनिएको छ, त्यसको पनि हालत अलिअलि खराबै छ खास त। तर यो त्यहाँदेखि मुनिको यो सबै 3-4वटा गाउँलाई जोड्ने यो मेन बाटो, जहाँ चाहिँ अहिले कोभिडमा भ्याक्सिन लाउनु जानु पऱ्यो, यहाँ नजिकमा हेल्थ सेन्टर छैन।
हाम्रो दबाईपानी तल मिनरल स्प्रिङ डल्लै यही बाटोबाट यातायात हुँदैछ र यो बाटो चाहिँ झट्टै नै कुनै पनि डिपार्टमेन्टबाट उहाँहरूले गरिदिनु भए राम्रो हुन्छ भन्ने चाहिँ आशा राख्छु। र यसमा अब तपाईँहरू अग्रसरहरूले अलिकति ध्यान दिनुहोस् भन्ने चाहिँ मेरोबाट गाउँलेबाट चाहिँ म यो भन्न चाहन्छु। धन्यवाद।
मेरो नाम रवि तामाङ हो। विशेष गरिकन म यो त्यस दवाईपानी जिपीको म एक आम जनता मार्फत दुई म शब्दले म सम्बोधन गर्न चाहन्छु। विशेष गरिकन यो जुन चाहिँ बाटो छ यसको नाम चाहिँ हो याङ्कु टु अप्पर दवाईपानी हो। अनि के भएको छ भन्दाखेरि चाहिँ यो बाटो चाहिँ 2013मा चाहिँ यो खुलिएको हो, यो अन्डर कन्स्ट्रक्सन चलेको र आज 2021 भइरहेछ। र अहिले यो बाटोको चाहिँ जुन चाहिँ एउटा उहाँ अघि मभन्दा अग्रज साथीहरूले पङ्क्तिहरूले उहाँ भनिसक्नु भएको छ कि यो बाटो चाहिँ एउटा हाम्रो दवाईपानीको एउटा लाइफ लाइन हो। र के छ भन्दाखेरि यहाँ अहिले कुनै प्रकारको कोभिडको अहिले जुन चाहिँ महामारीमा कोही पनि मान्छेहरू बिमार भए अथवा कुनै प्रकारको एक्सिडेन्ट भए यही बाटो भएर लानुपर्नेछ। र अर्को कुरो चाहिँ हाम्रो दवाईपानी अहिले जिपीमा चाहिँ प्रायः होमस्टे चलिरहेछ, लगभग 30वटा जस्तो चाहिँ होमस्टे अहिले चल्दैछ। र त्यस गाउँको त्यो एउटा मुख्य खेती हो अहिले जुन चाहिँ एउटा होमस्टे चाहिँ, र त्यो पनि बन्द हुने अवस्थामा आइसकेको छ विशेष गरिकन यही रोडले गर्दा। यो त्यसले गर्दाखेरि जति पनि कन्सर्न डिपार्टमेन्टहरू छ, मेरो रिक्वेस्ट छ हरूलाई नेताजीहरूलाई भन्न चाहन्छु कि यो बाटो चाँडैभन्दा चाँडो मेन्टेनेन्स गरिदियोस्। र विशेष गरिकन यो बाटो हिजो अस्ति मात्रै अलिकति मेन्टेनेन्स हुँदै थियो, यो कोभिडले गर्दा रोकिरहेछ। र यो कार्पेटिङ काम यो चाँडैभन्दा चाँडै यो टेक्निसियनको जति पनि ओभरसियर इन्जिनियर आउनु भएर देखरेखको नजरमा चाहिँ यो बाटो चाँडैभन्दा चाँडै बनियोस् भनी म तपाईँहरूलाई यो म अनुरोध गर्दछु। र यति भन्दै मेरो सानो यो वक्तालाई यतिमा म शेष गर्न चाहन्छु। धन्यवाद।
नमस्कार। आज केन्द्रीय समिति डिजास्टर म्यानेजमेन्टद्वारा लप्चु पेशोक समष्टिलाई 33वटा तारपोलिन इस्यु गरियो। यसमा केन्द्रीय समिति गोरामुमो केन्द्रीय समिति अध्यक्ष श्रीमान मोहन घिसिङ, दार्जिलिङ क्षेत्रका एमएलए निरज जिम्बा लगायत अजय एडवर्डज्यूको निर्देशअनुसार दार्जिलिङ केन्द्रीय समिति डिजास्टर म्यानेजमेन्ट कमिटीद्वारा आज तारपोलिन लप्चु पेशोक समष्टिलाई तारपोलिन 33वटा तारपोलिन इस्यु गरियो। यसको लागि सम्पूर्ण डिजास्टर म्यानेजमेन्ट कमिटी साथै केन्द्रीय समिति अध्यक्ष मोहन घिसिङ, निरज जिम्बाज्यू साथै अजय एडवर्डज्यूलाई धेरै धेरै धन्यवाद दिँदछु।
नमस्कार, जय गोर्खा।
आज हामी यहाँ याङ्खु टु अप्पर दवाईपानी हामी आएको थियौँ यहाँ गाउँलेहरूको निमन्त्रणामा अघि, र हामीले यो बाटोहरू हेऱ्यौँ। माथि एउटा पहिरो गएको छ, त्यहाँ पनि हामीले तारपोलिनहरू लगायौँ। मान्य अध्यक्ष मन घिसिङज्यू, मान्य एमएलए निरज जिम्बाज्यू, अजय एडवर्डज्यू, उहाँको सहयोगमा हामीले यो डिजास्टर म्यानेजमेन्ट कमिटीको थ्रुबाट हामीले धेरै राहतहरू पुर्याउने काम गरिरहेको छौँ। र आज हामी यहाँ के याङ्खु टु अप्पर दबाईपानीको जुन रोडहरू हेर्न आउँदाखेरि जुन प्रकारको बाटोको अवस्था यहाँ देख्यौँ हामीले होइन, बिचधुरा, यो गोदामधुरा, यो माथिदेखि कुन जग्गाहरू छ, आधा चाहिँ तपाईँको पिएमजेवाईबाट बनिएको बाटो रहेछ र आधा चाहिँ जिटिएले नयाँ रोड खोलेको रहेछ, सुमन धुरादेखि गोदाम धुरासम्म, कोठी धुरासम्म यसरी खोलेको बाटो। त्यहाँदेखि मुनि त आपा सुभाष घिसिङले पहिला नै आधा उयो बनाइसक्नु भएको। तर आज यहाँ आएर हेर्दाखेरि यो बाटो जुन काम गरेको छ, इन्कम्प्लिट काम, यहाँनिर खोज्ने मात्रै काम गरेकोले यो पहिरो बिचबिचमा बाटो एकदमै दबिएर जमिन पुरै दबिसकेको छ। अनि यो अब यो 2-3 महिनाको पानीमा यो बाटो पड्क्यो भनेदेखि तल्लो गाउँहरू डल्लै गोदामधुरा, कोठी धुरा, यो कतिवटा गाउँहरू चाहिँ यसले बिगार्ने अवस्था छ र उहाँहरूको लागि हामी कोसिस गरिदिन्छौँ जताबाट हुन्छ। तर म हाम्रो दार्जिलिङको विधायक र एमपीको माध्यमबाट चाहिँ यो जिटिएको जुन बाटो बनिएको छ यसमा चाहिँ उहाँहरूलाई म स्पेसली रिक्वेस्ट गरेर यो बाटोमाथि जुन करप्सन भएको छ यो माथि चाहिँ गभर्नरलाई एउटा उहाँले चिठी पठाइदिया जाओस् भनेर अपिल गर्छु। र म स्वयं हाम्रो यो डिजास्टर म्यानेजमेन्ट टिमको सबै साथीहरू गएर, मेम्बर्सहरू गएर एमएलए र एमपीलाई भेटेर यो बाटोको जुन जिटिएबाट काम भएको छ यो काम कुन कतिको लागतमा भएको र किन आधो कल्चो छोडेको, यो चाहिँ मान्य गभर्नरको माध्यमबाट चाहिँ यहाँनिर चाहिँ अडिट होस् भनेर हामी विधायक र एमएलएलाई हामी भेटेर उहाँलाई विधायक र एमएलएको माध्यमबाट माननीय गभर्नर राज्यपाल पश्चिम बङ्गाललाई चिठी गरिदिया जाओस् भनेर हामी यो पनि रिक्वेस्ट गर्छौँ। र यो बाटो जसरी हुन्छ उहाँले बनियो भनेदेखि मात्रै उहाँहरूले स्वास्थ्य सेवा लाभ गर्नु पाउँछ, स्कुल नानीहरू पढ्नु पाउँछ, यहाँ उब्जाउ भएको हर चिजहरू मार्केटमा जानु सक्छ, यो इत्यादि चिजहरू सबै यो गाउँको लाइफ लाइनलाई चाहिँ बनाइदिया जाओस्, कुनै पक्षपात नगरिकन भनेर हामी रिक्वेस्ट गर्न चाहन्छौँ। र यो गाउँको अवस्था देखेर हामी अति दुःखी छौँ। आजको 21st सेन्चुरीमा पनि यस्तो अवस्थामा हाम्रो दाजुभाइहरू बस्नु परिरहेको छ, यो बहुत दुःख लाग्दो कुरा हो, हामीले महसुस गरेको छौँ।